धार्मिक हिसाबले धरान 20 मा रहेको विष्णुपादुका मन्दिरको महिमा धेरै छ। प्राय सबै हिन्दु धर्मग्रन्थमा यो मन्दिरको वर्णन गरेको पाइन्छ। कौशिकी नदीको छेउमा रहेको यो मन्दिरको धार्मिक ग्रन्थमा उल्लेख भए पनि प्रचार प्रसारको भने कमी छ। एक रिपोर्ट।
प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 20 मा पर्ने विष्णु पादुकामा पुग्ने बाटो अझै पनि कालोपत्रे हुन सकेको छैन। धरानबाट करिब 9 किलोमिटर उत्तर पश्चिममा रहेको यो मन्दिरमा प्रत्येक वर्षको पौष शुक्ल औँसीका दिन आफ्ना पितृहरूलाई पिण्ड तर्पणका लागि लाखौंको संख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ पुग्ने गर्छन्। यहाँ श्राद्ध गरेपछि भारतको काशी र गया गएर श्राद्ध गर्नु नपर्ने जनविश्वास छ। त्यहाँसम्म पुग्ने बाटो कालोपत्रे हुन नसक्दा विष्णु पादुका पुग्ने बाटो जीर्ण हुँदा सर्वसाधारणले शास्ति भोग्दै आएका छन्। भारतको काशी र गया भन्दा महत्त्वपूर्ण रहेको यो मन्दिरको प्रचार प्रसारको अभावका कारण ओझेलमा रहेको मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू बताउँछन्। ब्रह्म कपालेश्वर मन्दिर समेत त्यहाँ छ, तर त्यसको समेत प्रचार हुन सकेको छैन। पौष शुक्ल औँसीमा ठूलो मेला लागे पनि पितृहरूको सम्झनामा सद्बीज छर्न भने कमै भक्तजन जाने गरेको विष्णुपादुका मन्दिर विकास व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौलाले जानकारी दिनुभयो।
पितृको कार्य गर्न चाहिँ संसारमा यहाँ मात्रै होइन, विश्वमै यो चलाएको ठाउँमै भनेको विष्णुपादुका हो। अनि त्यो विष्णु पादुकाको लागि चाहिँ अब सबैलाई चाहिँ त्यहाँ ब्रह्म कपालेश्वर महादेव शिवजीको पनि मन्दिर भएको हुँदाखेरि सबैजनालाई चाहिँ त्यहाँ आएर चाहिँ आफ्नो त्यो पितृहरूको नाममा चाहिँ बेलुका बसेर 2 गते राति आएर बसेर बत्ती बालेर अनि भोलिपल्ट चाहिँ 3 गते आफ्नो आफ्नो पितृहरूको नाममा सद्बिउ पल्बिउ छरेर त्यो दिन औँसी पनि पर्ने भएको हुँदाखेरि त्यो दिन आफ्नो पितृहरूको श्राद्ध पनि गरेर आफ्नो पितृहरूको मोक्ष गराइदिनुहुन्छ भन्दै र यो चाहिँ हाम्रो प्रचार प्रसारको कमी पनि भएकोले अब यसमा चाहिँ विष्णु पादुका ब्रह्म कपालेश्वर महादेव भने चाहिँ बद्रीनाथमा मात्रै हुन्छ, अरू संसारमा कहीँ पनि हुनुहुन्न।
धरान उपमहानगरपालिकामा गाभिनुभन्दा अगाडि विष्णुपादुका गाविस थियो। 2071 साल मङ्सिर 26 गते नेपाल सरकारको निर्णय अनुसार छुट्टै विष्णुपादुका गाविसलाई धरान उपमहानगरपालिकामा गाभिएपछि वडा नम्बर 20 बनेको हो। उपमहानगरपालिकामा गाभिसक्दा पनि प्रचार प्रसार भएकै छैन भने सडकको अवस्था जस्ताको त्यस्तै रहेको छ। धरान 11 मङ्गलबारेदेखि विष्णुपादुका भन्ज्याङसम्मको 7 किलोमिटर बाटो र मङ्गलबारे विष्णुपादुका तथा भन्ज्याङ चाँदी भन्ज्याङसम्मको 23 किलोमिटर सडक स्तरोन्नति मात्रै भएको छ। समितिका सचिव केशव रिजालले नेपाल लगायत भारतबाट समेत भक्तजनहरू पुसे औँसीमा आउने गरे पनि अन्य दिन मन्दिर प्राय सुनसान रहने गरेको बताउनुभयो। स्थानीय प्रदेश र संघीय सरकारले खासै सहयोग नगरे पनि व्यवस्थापन समितिकै पहलमा यो मन्दिरको विकास एवं प्रवर्धनमा सहयोग पुगेको दावी उहाँ गर्नुहुन्छ।
हाम्रो विष्णु पादुकाको चाहिँ स्कन्द पुराण भयो, हिमवत खण्ड भन्छ, विष्णु पुराण भन्छ हैन। यिनीहरूमा चाहिँ के छ भन्दाखेरि यसको धार्मिक गतिविधि भन्छ क्या यसलाई। अब यो रचनात्मक गतिविधि एउटा पार्ट भयो, धार्मिक गतिविधि एउटा पार्ट भयो हैन, समितिले गर्नुपर्ने उसको भूमिका एउटा पार्ट भयो। र धार्मिक गतिविधिको पार्टमा चाहिँ के छ भन्दाखेरि पौखे औँसी एउटा महत्त्वपूर्ण दिन हो, सबभन्दा धार्मिक महत्त्व। त्यस पछाडि यो अब यो ब्रह्म कपालेश्वर महादेव चाहिँ स्वयं उत्पत्ति भएको, यो चाहिँ ओझेलमा छ। अहिले यो धेरैलाई यस विषयमा ज्ञान छैन। मान्छेहरूले ऊ के अरे हाम्रो तल रामधुनीलाई यहाँबाट पुग्छन् मान्छे।
यहाँ श्राद्ध हिन्दू धर्म अनुसार ब्राह्मणहरूले गर्ने गर्छन्, तर अन्य मन्दिरभन्दा पृथक विशेषता यो मन्दिरमा छ। यो मन्दिरको मूल पुजारीहरू भने तामाङहरू रहेका छन्। तामाङ बस्ती धेरै भएकाले सुरुवातदेखि नै मन्दिरको संरक्षण गर्दै आएकाले मन्दिरको मूल पुजारी पनि तामाङ नै रहेको अध्यक्ष निरौलाले जानकारी दिनुभयो।
त्यो ठाउँमा सीमित गरेर तामाङ मात्रै बस्ने भएको हुँदाखेरि र पहिलादेखि त्यो चलिआएको जस्तो तामाङकै मात्रै त्यहाँ बसे जस्तो पनि छ र उहाँहरूले नै पहिलादेखि अनादिकालदेखि चलाएको छ। जस्तो बुढासुबामा चाहिँ मगरले गर्ने गरेछ, मनकामना पनि मगरले गर्ने गरेछ भने त्यहाँ चाहिँ अब तामाङहरूकै पहिलादेखि चलिआएको हुँदाखेरि अब उनीहरूको पुस्तौँदेखि चलिआएको हुँदाखेरि हामी चाहिँ अब त्यहाँ गएर व्यवस्था गर्ने मात्रै हो। त्यसले गर्दा जे चलिआएको छ चलिआएकोलाई हामीले हस्तक्षेप गरेको छैन र बाहिरी श्राद्धहरू गर्ने कामहरू चाहिँ हामी ब्राह्मणै राखेर गर्छौँ। त्यो चाहिँ किनभने उहाँहरूलाई थाहा पनि हुँदैन, गर्नु पनि जान्दैन उहाँहरूले।
यहाँ नेपालका मात्रै होइन, भारतदेखि समेत लाखौं श्रद्धालुहरू मन्दिरको दर्शन तथा श्राद्ध गर्न आउने गरेका छन्। वर्षमा एकपटक अर्थात् पौषे औँसीका दिन मात्र श्रद्धालुहरू श्राद्ध गर्न आउने, तर सद्बीज छर्ने दिन नआउने भएकाले अन्य मन्दिरभन्दा विष्णु पादुकामा सद्बीज छर्दा फलिपाप हुने धार्मिक मान्यता रहेकोमा यही मङ्सिर 2 र 3 गते सद्बीज छर्ने दिन पनि श्रद्धालु भक्तजनहरू आउन व्यवस्थापन समितिले आह्वान गरेको छ। कोकाहा नदीको काखमा रहेको ऐतिहासिक पुरातात्विक महत्त्वको मन्दिर विष्णु पादुकाको प्रचार प्रसार र सहज सडक सञ्जालको पहुँचका लागि सबै मिलेर काम गर्नुपर्ने जोड पदाधिकारीहरूको छ।
हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।